यस्तो फर्लक, यस्तो
हो, अलि साना बनाउने, फर्लक फर्लक पार्ने,
यस्तो होइन।
अलि फर्लक पार्ने।
हेलो एभ्रिवान, के छ सबैजना साथीहरू? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सो आजको मेरो ब्लग सुरु हुँदैछ बिस्कुमदेखि, माथि लेकदेखि। किनकि आजकै स्पेसल के छ भनेपछि म चाहिँ हाम्रो मामाको त्यहाँ चाहिँ घर चाहिँ लिप्ने रे, त्यो घर लिपिदिन जाँदैछु। अनि अघि चाहिँ बाटोमा आउँदा आउँदा त्यो धेरै पानी परेको थियो, त्यो कारणले मैले चाहिँ ब्लग बनाउन सकिनँ। सो अहिले पानी बित्या छ, अहिले ठ्याक्कै म यहाँ माथि बाटोमा पुगिसकेँ, यहाँबाट सुरु गर्दैछु ब्लग। अनि तपाईँले मेरो ब्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस बेल आइकनलाई चाहिँ अन गर्नुहोस्, प्लस लाइकमा थिच्नुहोस्। So guys, welcome to my new vlog. So guys, जाँदैछौँ हामी, जाने ऊ त्यहाँ पारी, म देखाइदिन्छु है। यो घरमा आधा मान्छेहरू यी माटो फालिरहेछन्, गइसकेका रहेछन्, हामी पनि त्यहीँ जाने हो। अब अलिकति छ। हाम्रो मामा र म आएको थियौँ सँगै, मामा ऊ अगाडि गइसक्नुभयो, म अहिले फिलहाल चाहिँ यहाँ चाहिँ पछि। आजको मौसम पनि एकदम च्यालेन्जिङ छ, किनकि पुरै हेर्नु बिहानभरि पानी पऱ्यो, अहिले पनि मौसम चाहिँ खासै राम्रो चाहिँ छैन। यो पुरै चारैतर्फ चाहिँ बादलै बादल छ यो। अनि आजको बर्खा मासको कारणले पनि रोडको अवस्था हेर्नु न यहाँ। यो खासमा हुन चाहिँ यो नयाँ रोड हो, यही साल बनेको रोड हो। यहाँ एउटा ठुलो रुख ढल्या रहेछ है, काटेर चाहिँ यार, त्यो पनि बाँसको यो रुख। यसको दाउरा त एकदम पक्का हुन्छ यार, यसको कोइला चाहिँ यति पक्का हुन्छ। यहाँ खेर्या रहेछन् यार यो मस्तै। सो गाइज, आजको काम चाहिँ एकदम दिनभरि हुनेछ। अब त्यो गर्न सकिने कि होइन, त्यो एकदम हिलासँग खेल्ने हो कि आज चाहिँ। अब हिलाले चाहिँ पोत्ने हो घरमा, पुरा ढेसेर ढेसेर गरेर। अनि खासमा चाहिँ अहिले चाहिँ एकदम गर्मी लाग्छ मलाई, मौसम एकदम चिसो छ फेरि, त्यही पनि मलाई चाहिँ गर्मी लाग्छ। कारण किन भन्नुहोस् न, हिँडेर। किनकि तलबाट आउँदा चाहिँ एकदम उकाली पर्छ कि यहाँ माथि लेक आउँदाखेरि, त्यो उकालीमा चाहिँ एकदम अस्नेल पस्नेल भएको थियो। मैले आफ्नो जिप पनि खोलिसकेको छु, यहाँ तल झारिसकेको छु, भित्रबाट केही लगाएको छैन फेरि। सो गाइज, जाम, अब पुग्दैछौँ, अलिकति छ, अब केही कदमको दूरी मात्रै हो। पुगिसकेपछि फेरि त्यहाँ हिलासँग खेल्ने, हिला छ्याप्ने अनि रमाइलो गर्ने छौँ हामी। कतिजना छौँ है, दुई चारजना जति हामीलाई। पुग्दैछौँ अब। यहाँ कसको गोठ रहेछ यार। ए यताको मकै त कस्तो हो यार, केही के पुरा खतम भएर रहेछ त त्यहाँ त मकै त पुरा भालुले खाइदियो कि के हो। यतातिर त भालु पनि हुन्छ, भालुले फेरि आलु पनि खाने रहेछ। कत्रो चट्टान छ यार यहाँ, सर्लक्कै लाएर। यस्तो चट्टानमा फेरि रोड पक्की चाहिँ पक्की हुन्छ नि, फेरि लास्टै पक्की हुन्छ। ल गाइस, तलको गाउँ पनि देखियो, पारीको गाउँ पनि देखियो, एकचोटि हेरिहालौँ न, दर्शन गरिहालौँ न यहाँबाट। या ऊ पारी छ, पारी छ। यो कुहिरोले गर्दा चाहिँ खासमा केही देखिरहेको छैन यार अहिले। ल गाइस, हामी पुगिसक्यौँ, नजिकै छ अब। ऊ त्यो पारी देखिरहेछ घर, मान्छेको चहलपहल। त्यही ठाउँमा हामी पुग्ने भनेको है। ल टोलीहरूले सुरु गरिसकेका रहेछन्। ओके गाइस, पुग्दैछौँ, अब चाहिँ रमाइलो गर्नुपर्छ है त। यहाँ फेरि दिवाल लगाएर रहेछन् यार, माथि एउटा गोठ रहेछ, भङ रहेछ। ए त्यहाँ त यार पुरै केही छैन त, मकै गोठ छ बरु त्यहाँ। यहाँ एउटा बाटो मुनि चाहिँ एउटा गोठ रहेछ, हामी जाने चाहिँ उ त्यहाँ मान्छे खेलिरहेछन् नि त। हो त्यहाँ हो गाइस हामी जाने। यहाँ त मकै त खत्रै भएर रहेछ नि त यार, मकै बारी खत्रै छ त यार। मामा हामी त भात खाइकन हामी त्यही त ढिलो गऱ्यौँ त।
हुन्छ ल माइली पाठा तेरो बुहारीले।
तपाईँ पनि तल जानुभएको थियो?
तँलाई राति यिन उहाँ भन्नु उहाँ भन्नु म त अझै बसेको त दुःख पो।
ए होइन ठिक छ, केही छैन। हजुर होइन भयो, नखा मैले पछि खाम्ला।
रक्सी ल्याएको छु यिनीहरूले खाइ।
मान्छ त्यो तपाईँले माग गरे हो त
हजुर मामा
दाईहरूले
यो।
हो भर्खर आएको के गर्नु पर्यो दे भन्नुहोस्।
तन्दिरहरूले
अब यही लाग्ने।
चिरपट चिर्ने गरे अलिकति।
हाँ
अलि साना गरे।
खु दाजु दाउरा चिर्ने खो। ल गाइस हामीले लिप्ने भनेको घर यही हो है। अहिले फिलहाल चाहिँ भित्र छ हाम्रो, भित्रदेखि काम सुरु हुन्छ, बाहिर चाहिँ लिप्दैनन् होला सायद। भित्रको थारा चाहिँ छोप्ने अरे अब। ए यहाँ त दाउरा चाहिँ भर्नु भएर चाहिँ पुरै धुलै धुलो भइसकेको रहेछ यार। यी माथिबाट माथिबाट भट भट गर्न आउँछ त तल होइन। खु
हो डल्ला पार्ने एउटा कान्छा टिम डल्ला पार।
ओ बड्डो मसिनो बारा गोड्डा चिउलो चिउलो बारा के
ओ कान्छा टिम डल्ला पार न बाँझने फरल कोटिन अब।
यताबाट पार खान्छ, यता टुकिलो छ।
यता यता सानसाना सानसाना गरेर हो फर्ल फर्ल पार्ने
माटो पुग्दैन भने म एक दुई खेप लिन जान्छु पारी। यो चाहिँ हुन्छ।
पुग्छ क्या अलि फर्ल पार्ने।
नहाल्ने म चेकियाको छु।
यस्तो फर्लक यस्तो
हो अलि साना बनाउने फर्ल फर्ल पार्ने
यस्तो होइन।
अलि फर्ल पार्ने
के तल पर्छ यार।
न हो नभए कान्छा टिम गर बाँझाले उ गर्न।
दे होइन घिला छामेको छु अब म।
हो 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 त्यसो गर्ने बाँझा।
यस्तो होइन।
हजुर साना बानी हो त्यस्तो बानी
यहाँ
छुट्यो। हो त्यसो बानी सिन्सानो सिन्सानो बानी बाँझ नि
मैले यता पखान्छु कान्छ म थाहा छैन कि अलि।
डल्ला पानी डल्ला पानी डल्ला पाइन थाल्ने डल्ला पानी एउटा लोभिया टिप्ने फाल्ने मात्रै डल्ला पानी
एउटाले डल्ला पारिरहने एउटाले कोटिने रहने।
अलमा जानु तपाईँ माथि।
हो हो
होसिलो भयो यस्तो गरा गरे तरकारी पो हुन्छ के गाडी
हजुरबाट हजुर हजुर दुईजनाले कोल्टाने मार गर
हो त्यस्तो बनाऊ क्या।
यस्तो यस्तो
एउटा टिप्ने फाल्ने मार गर
साखरो पानी
त्यो मात्र गर्नु पर्छ।
हो अलि अलि सानसाना
हो यस्तो ल ल ल म गएको छु।
त्यो त हो नि त्यो
अलि सानसानो अलि सानसानो यहाँ फुल उँभो जान्छ है।
फर्काउने पनि जाने छैन कि केटाहरूले।
फर्कने कहाँ जान्दा उन बाँधल थाहा छ, कसले बाँधल थाहा छ।
म झन् कहाँ जानु ल फर्काउने, तपाईँहरू पुराना पाखा मान्छेले जानुभयो होला र फर्लक्कै पार्ने।
फर्ला फर्ला फर्काउने फर्काउनु पर्छ त्यस्तै फर्किन्छ।
खाने अलि सानसानो सानसानो पानी फेरि नसची बरु काम हो।
फार्ला फर्ला फार्ला फर्ला फर्काउने त्यहाँ जान्नै पर्छ।
के अरे
ए कुरा हो माइला अङ्कल
सासुरा
हजुर
कहाँ चाहिँ फल्ला छ भन्नुहुन्छ नि त्यहाँ जुन खोर्जा खोर्जा अब यहाँ देख्ने ठाउँ चाहियो।
फल्ले फल्ले पिट्ने बिसाउनु पर्छ दाउरा पार सरसिङ बाटो होला लिनु दुई घन्टा त
ए खोर्जा के यहाँ त्यो बिसाउने
खुट्टो खुट्टो जान्छ पो।
दुईटा।
बिसाउने के दुईटा ल्याउनु छ भने
हो
यो त सिमेन्ट जस्तो हुन्छ,
ओ खस्ला।
मान्छे तगडा पो हिँड्ने हो। माइला बरु काम गर्न सक्दैनौ आज छिटो गर। अब आज रात बिसिनी हुन्छ माइला।
मालालाई। यसमा चाहिँ जजुर हुन्छ त्यो यसलाई तात्ति जानुपर्छ, झन् गजब हुन्छ।
हो
काममा खरा जानु पर्छ, झन् कता पर्छ।
रिस उठ्या हुन्छ।
रिस उठ्छ नि जस भए माने।
ऊ पनि उठ्या हुन्छ।
ऊ पनि उठ्या हुन्छ होइन त।
के त बगा त मेरो बगल थाहा होला।
आज कस्तो रिस उठ्ने, ऊ पनि उठ्ने रिस पनि।
रिस उठाउँछ क्या त्यो।
झम्मको जल पर्छ गरे पनि साँचोको बोलेर।
किन मैले यो काममा लडाएँ अब भन्ने थाहा छैन, त्यो ठाडो पारेको छ।
फोन लाग्यो लाग्ने भने एउटा खेर जाने पर्छ पकाउन फेरि।
गइगयो।
आन्सर पनि
कटा कटा
अलि आराम गर्ने रे के, अक्कर खाने रे के अहिले।
हो।
अब
त्यस्तो बानी भनेको छ नि त अब के
उताबाट यता ल्याए सजिलो हुन्थ्यो त।
जाने अप्ठ्यारो पर्ने भयो नि, जाने अप्ठ्यारो पर्ने भयो त बान्दा उताबाट।
ए त्यो भएर हो।
खाल्टुङ खुल्टुङ खाल्टुङ खुल्टुङ हुने भयो क्या, जाने अप्ठ्यारो पर्ने भयो नि।
यतापट्टि गर्नु पर्छ नि बेना।
उता त हुन्न, तिनवटा लर बिरो।
अँ कि।
अब यताबाट उताबाट हन्ने कसरी हन्ने फेरि हो, त्यो हुने भयो नि फेरि। हन्ने अप्ठ्यारो हुने भयो नि।
खे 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 माटोको ढङ्कार यो पुग्छ
पुग्छ माटो पुग्छ। पुग्छ पुग्छ पुग्छ।
नपुगे ठिक छ।
नपुग्ला जस्तो माने म पनि।
नपुगे उठ्या छ त।
ए त्यो भइयो त्यसो भए।
नपुगे बेला।
त्यहाँ हो, ठिक छ यो।
ममा झोप्ला दिन।
पुग्न पनि त्यो पुग्ला नि के।
म पनि मेरो घरमा।
गाइस मेरो हात हेर्नु, माटो खेलाइ खेलाइ भित्र अहिले चाहिँ आधा भइसकेको छ, आधा भएपछि पुरा हुन्छ त्यस पछाडि।
हो, त्यो हालौँ न क्या हामी।
अहिले चाहिँ tea time, rest time.
पुग्छ क्या।
नपुगे म पारेर पुग्न यो।
यताको त्यो कालो माटोले कहाँबाट त्यो माटो कहिले दिने यो?
त्यो कालो त नहाल्ने खान्छ म त्यो अब त्यो।
त्यो कालो अलिक
सो गाइज फाइनली आजको हाम्रो काम चाहिँ सकियो। यी थारा छोप्ने काम, माटोहरू पुरै भराएर यत्रो माटो सकेका थियौँ हामीले।
होइन, अलिकति सकाफाला के अर्डर बसाल्यो, नयाँ चुलो बनाएको हो त्यो सकाफाला उठे खाना रोक्सी।
सक्यो गाइज, फाइनली हाम्रो काम चाहिँ सकियो। सो अब ठ्याक्कै खाना खाएर चाहिँ अब घरतिर जान्छौँ हामी। टक्क लाएर यी मेरो हात यस्तो छ, माटो खेलाइ खेलाइ यहाँ कपडा पनि अलिअलि लागेको छ। अब घर गएर चट्ट लाएर धुने हो, त्यहाँबाट सकियो हाम्रो काम। Okay, so then guys, see you guys in next vlog.
यहीँबाट माथि।